म आज बर्दियाका दुई तीनवटा गम्भीर विषयहरूमा सदन मार्फत उठाउन चाहन्छु। बर्दिया जिल्लामा 4.75 लाख जनसङ्ख्या भएको बर्दिया जिल्ला अस्पतालमा जिल्लामा एउटा मात्रै अस्पताल छ, त्यहाँ आइसियुको सुविधा छैन। वर्षा सुरु भइसकेपछि 9 जना सर्पदंशका बिरामी अस्पतालमा भर्ना भएका थिए र 1 जनाको मृत्यु भएको छ। आइसियु नहुँदा बर्दियाको गुलरियाबाट करिब 36 किलोमिटर टाढा नेपालगञ्जमा उपचारका लागि जानुपर्ने बाध्यता छ। म सदन मार्फत, सम्मानित सदन मार्फत नेपाल सरकार आग्रह गर्दछु, यो तत्काल आइसियुको व्यवस्था होस्। अर्को, बर्दियामा दुईटा राष्ट्रिय गौरवका योजनाहरू सञ्चालन छन्, बवई सिँचाइ आयोजना र भेरी डाइभर्सन आयोजना। तर विडम्बना भन्नुपर्छ, अहिले बर्दियामा जम्मा 32% मात्रै रोपाइ चाहिँ भएको छ। बबई सिँचाइ आयोजनाको काम 34 वर्षदेखि पुरा हुन सकेको छैन। 2 अर्ब 56 करोड रुपियाँ लागत लाग्ने यो आयोजनामा अहिले 18 अर्ब 96 करोड रुपियाँ खर्च भइसकेको छ। तर चाहिँ नहर चाहिँ खेतमा पुग्दैछ, तर चाहिँ सिँचाइको सुविधा पुगेको छैन। अर्को, बर्दियाका जनताहरू 15 वर्षदेखि भेरी बबई डाइभर्सन कुरेर बसेका छन्। 51,000 हेक्टर सिँचाइ हुने भनिएको यो आयोजना पनि अल्पत्र छ र यो आयोजनाको लागत अहिले चाहिँ 1643 करोडबाट 33 अर्ब 19 करोड पुगेको छ र यसको महत्त्वाकांक्षी आयोजना रहेको थियो। यो 84 मेगावाट बिजुली चाहिँ भेरी बबाई डाइभर्सनबाट उत्पादन गर्ने र बाहिर 12 महिनै नै बर्दियामा सिँचाइ उपलब्ध गराउने, कृषि उत्पादन बढाएर चाहिँ वार्षिक 3.1 अर्ब अप्रत्यक्ष र विद्युतबाट 2.1 अर्ब प्रत्यक्ष आम्दानी हुने लक्ष्य सरकारको रहेको थियो। तर यो राष्ट्रियको आयोजना, राष्ट्रिय गौरवको आयोजना अहिले चाहिँ अवरुद्ध छ। निर्माण कम्पनीले समयमा काम नगर्दा यो चाहिँ अल्पत्र परेको छ। त्यसैले म फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु सरकार मार्फत यसको काम तत्काल अगाडि बढाइयोस्। र अर्को अन्तिम कुरा, अहिले बर्खाको सिजन सुरु भइसकेपछि बर्दियामा चाहिँ मान्छे डुबेर मर्ने चाहिँ सङ्ख्या बढेको छ। आज मात्रैको तथ्याङ्क हेर्ने हो भने बर्दियामा 7 जना, यो असार महिनामा मात्रै 7 जनाको मृत्यु भएको छ। हिजो मात्रै 24 गते गेरुवा कर्णालीमा भैँसी फर्काउन गएका प्रदीप थारूको मृत्यु भएको छ। त्यसै गरी 23 गते आकाश थारू, जो बार बर्दियाको हुनुहुन्थ्यो, गरेर 7 जना, अर्को चाहिँ पानी लगाउन भनेर बाँध बाँध्न गएका गेरुवाका नारायण थारूको मृत्यु भएको छ। यो बर्दियामा भइरहेको यो डुबानका घटनाहरूलाई नियन्त्रण गर्न सम्बन्धित निकायले बच्नका लागि नियन्त्रण गर्न प्रचार प्रसार गरोस्।